शिक्षकहरू खासमा निदाएका छन् भन्ने खालको आरोप जुन लाग्ने गरेको छ, त्यस क्रममा हामी एकजना शिक्षक तथा शिक्षिकाको घरमा आइपुगेका छौँ। उहाँहरूले चाहिँ घरमै बसेर यो लकडाउनको समयलाई प्रयोग गरेर विभिन्न शैक्षिक सामग्रीहरू निर्माण गर्नुभएको छ। खासमा शिक्षकहरू यो लकडाउनको समयमा पनि उत्तिकै क्रियाशील छन्, घरमा सृजनात्मक रूपमा सक्रिय छन् भन्ने कुरा देखाउन आज हामी चन्द्रादेबी लामा तथा उहाँका जीवनसाथी, उहाँ पनि शिक्षक हुनुहुन्छ, उहाँहरूले निर्माण गर्नुभएको शैक्षिक सामग्रीलाई हेर्न यहाँ आइपुगेका छौँ। नमस्ते।
नमस्कार, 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 नमस्कार।
नमस्ते। बसौँ, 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 बसौँ। आज हामी शिक्षकहरू, दुवैजना शिक्षक हुनुहुन्छ परिवारमा, मकवानपुर गढी गाउँपालिका 3 मा अध्यापन गर्नुहुने चन्द्रादेबी लामा श्री कालीदेवी आधारभूत विद्यालयमा उहाँले अध्यापन गर्नुहुन्छ उहाँको, र नारायण प्रसाद गाैतम जो मकवानपुर गढी गाउँपालिका 5 मा रहेको सरस्वती आधारभूत विद्यालयमा उहाँले अध्यापन गर्नुहुन्छ, उहाँहरूको घरमा आइपुगेका छौँ। दुवैजना शिक्षक हुनुहुन्छ र यो लकडाउनको अवधिमा विभिन्न शैक्षिक सामग्रीहरू उहाँहरूले निर्माण गर्नुभएको छ आफ्नो विद्यालयको लागि चाहिने। अलिकति सो सन्दर्भमा हामी उहाँहरूसँग कुराकानी गर्छौँ। थोरै कुरा राखौँ, म्याडमलाई नै सोधौँ होइन। जस्तो यति धेरै सामग्रीहरू बनाउनु भएको छ, केही सामग्रीहरू त तपाईँहरूले स्कुलमा पनि पुर्याइसक्नुभयो भनेर भन्नुभएको छ। यो सामग्रीहरू लकडाउनकै समयमा निर्माण गर्नुभयो होइन, अथवा त्यो किन चाहिँ अब जस्तो धेरै शिक्षक साथीहरू त त्यसरी गर्नुहुन्न, जस्तो स्कुलमा गयो होइन, त्यसपछि सैद्धान्तिक रूपमै अध्यापन गर्नुहुन्छ, तर तपाईँहरूले चाहिँ यस्तो बनाउनुपर्छ जस्तो किन लाग्यो र यो समयलाई उपयोग गर्नुपर्छ जस्तो किन लाग्यो?
धन्यवाद सर। सबैभन्दा मुख्य कुरा त यो लकडाउनको एउटा सदुपयोग पनि हो सर, होइन? अनि त्यसपछि अब शैक्षिक सामग्री भनेको विद्यार्थीहरूको लागि यस्तो उपयोगी चिज हो जस्तो लाग्छ, जुन चाहिँ विद्यार्थीहरूलाई एकदमै उत्प्रेरणा जाग्छ र जुन बच्चाहरूले जुन सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हो त्यो कुरा चाहिँ शैक्षिक सामग्रीबाट नै हुन्छ जस्तो लाग्छ। अनि हामीले चाहिँ यो लकडाउनको अवस्थामा किन सुतेर बस्ने होइन, अनि त्यो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ सदुपयोग गरौँ भनेर नै हामीले यो जुन खेर गएको वस्तुहरूबाट चाहिँ हामीले शैक्षिक सामग्रीहरू निर्माण गरेका हौँ सर।
सरलाई अलिकति जस्तो यी सामग्रीहरू जुन निर्माण गर्नुभयो यसमा लगानी गर्नुपर्ने पनि अवस्था आयो होला होइन, केही खर्चहरू गर्नुपर्ने अवस्था पनि आयो होला। त्यो चाहिँ विद्यालयबाट त तपाईँहरूले लिने कुरा भएन, किनभने यो लकडाउन टाइम बनाउनु भएको थियो होइन, कसरी म्यानेज गर्नुभयो यो सबै चिजहरू?
यसलाई मैले चाहिँ के गरेँ भने यो खर्च केही पनि गरिनँ मैले, किनभने मसँग पुरानो काठहरू यो प्लाईहरू स्टक थियो। अनि कतिपय चाहिँ प्लाई खोज्न जानलाई मलाई यति त्यो लकडाउनमा सबै फर्निचरहरू बन्द होइन, टुक्रा टुक्री फर्निचर वेस्टेज गएको फर्निचरहरू त एभाइलेबल हुन्थ्यो नि, तर फर्निचरै ढोकै बन्द भएपछि त कहाँबाट उ गर्ने। मसँग घरमा भएको चाहिँ मैले सदुपयोग गरेँ होइन। बाँसका सिन्काहरू ढुङ्गाहरू त यी मेरो घर अगाडि घर बनिरहेछ, त्यसलाई युज गरेर बनाएँ। अनि पछि खोजेँ मैले, जसरी भए पनि उपलब्ध गराएँ। अनि अब यो म के गर्थेँ भने प्रत्येक शैक्षिक सत्रको इक्जाम सकिएपछि नतिजा तयार गरेपछि यो कागजबाट चाहिँ बन्ने मटेरियलहरू बनाउँथेँ होइन। जस्तै ऊ त्यहाँ देखिएको छ सर, त्यो कागजबाट बनेको मटेरियल, त्यो चाहिँ के हुने भने पस्याङ्गिने च्यातिने भएको हुनाले मैले प्लाईबाट चाहिँ बनाउँ कि भन्ने ऊ भयो। अनि यसपालि चाहिँ लकडाउनमा चाहिँ मलाई एकदम समय मिल्यो, धेरै समय मिल्यो, धेरै बनाएँ, राम्रो भयो।
अलिकति खाली समय पनि भयो, त्यस हिसाबले यो काममा लाग्नुभयो होइन।
हजुर सर।
कसरी फाइदा लिन्छन् अथवा कसरी विद्यार्थीहरू लाभान्वित हुन्छन् भन्ने सोच्नुहुन्छ, एक दुईटा हामीलाई जानकारी गराउँ न यी सामग्रीहरूको बारेमा।
मान्छेहरूले भन्न त अब नेगेटिभ सोच्ने मान्छेहरूले है विज्ञान प्रविधिको युगमा यो चाहिँ के बनाएको होला भन्ने होला, तर हामीलाई हाम्रो प्राइभेट स्कुल अथवा गाउँको स्कुलमा नेटको पहुँच नपुगेको ठाउँमा यो धेरै चाहिँ सदुपयोगमा युटिलाइजमा राम्रो प्रभावकारी शिक्षण हुन्छ सर। यसमा
म्याडमले दुईटा यो जस्तो जुन सामग्रीहरू बनाउनु भएको छ त्यो चाहिँ क्लासमा कसरी प्रयोग गर्नुहुन्छ जानकारी गराइदिनु।
जस्तै Thank you sir. जस्तै अब यहाँ गट्टाहरू छन् होइन, विभिन्न कलर, यिनीहरूलाई चाहिँ विभिन्न किसिमको गणितका आधारभूत क्रियाकलापहरूलाई जस्तै क्रियाहरूलाई चाहिँ हामीले यसलाई सिकाउन सक्छौँ, जोड घटाउ गुणन भागहरूलाई सिकाउन सक्छौँ। त्यसै गरी अब सिन्काबाट पनि हामी विभिन्न कलरको सिन्काहरू पनि छन्, त्यसबाट पनि हामी जोड घटाउ गुणन पनि सिकाउन सक्छौँ। त्यसै गरी जस्तै यहाँ वर्गाकार छ, हामीले विशेष गरी चाहिँ 1 देखि 3 कक्षाका बच्चाहरूलाई चाहिँ हामीले यो सामान्य किसिमको यो शैक्षिक सामग्रीलाई चाहिँ एकदम विशेष किसिमको ध्यान दिन के अरे युज गर्न सक्छौँ जस्तो लाग्छ सर। जस्तै यहाँ आयताकार छ, हामीले यसरी यो चाहिँ नापेर सेन्टिमिटरमा राम्रोसँग गरेका छौँ हामीले। यहाँ आयताकार छ, हामीले दुईवटा दुईवटा किन बनाएका भने हाम्रो दुईवटा विद्यालय छ, त्यो दुईवटा विद्यालयलाई पुऱ्याउनुपर्छ भनेर बनाएका छौँ। यहाँ त्रिभुज, विषमबाहु, समबाहु विभिन्न किसिमका छुट्याएर बनाएका छौँ सर, यसरी बनाएका छौँ होइन।
सबै छुट्याएर बनाउनु भएको छ होइन?
अनि हामीले यो घडी बनाएका छौँ। यो घडीलाई चाहिँ यो पनि प्लाईबाट निर्मित हो।
समयको
यसलाई समयको
बुक कभरको
हामीले धारणा दिन सक्छौँ होइन। यसलाई चाहिँ बुक कभरले हामीले कभर गरेर यसरी बनाएका छौँ। अर्को पनि छ घडी, यहाँ पनि छ।
हजुर
यसरी विभिन्न किसिमका छन्। अनि यहाँ वृत्त छ।
हजुर
अनि हामीले चाहिँ यो गोलाकार वस्तुहरू चाहिँ जस्तै यहाँ निर्माण गरेका छन् हामीले स्कुलमा गुच्चाहरूलाई पनि अझ देखाउन सक्छौँ होइन। अर्को बल देखाउन सक्छौँ, वृत्त र गोलाकारमा के फरक छ त्यस्ता कुराहरू पनि देखाउन सक्छौँ। यी यावत कुराहरू छन् सर। साना क्लासको लागि पनि यी जस्तै यहाँ यो चाहिँ व्हाइट बोर्ड हो।
हजुर
प्लस यो ऊ हो, यसमा शब्द अक्षरहरू
यो विशेष अलिकति महत्त्वपूर्ण चाहिँ यो लाग्छ।
हजुर।
हामीले यहाँ लेखेर व्हाइट बोर्डमा लेख्न सक्छौँ र यहाँ लेखेर मेट्न सक्छौँ।
यो स्वनिर्मित यहाँ घरमा नै निर्माण गर्नुभएको व्हाइट बोर्ड होइन?
एकदम हो सर, हजुर।
मैले आफै बनाएको हो।
हजुर हजुर, ठिक छ।
अनि यतापट्टि चाहिँ यसलाई हामीले सानो क्लासका बच्चाहरूलाई चाहिँ यहाँ यो अक्षरपट्टि अङ्कपट्टिहरूलाई यहाँ टाँसेर
अक्षरपट्टि शब्दपट्टिहरूलाई
राखेर देखाउन सकिन्छ।
राखेर देखाउन सक्छौँ सर। बच्चा सानो क्लासका बच्चाहरूलाई एकदम राम्रोसँग सिकाउन सक्छौँ।
हजुर। अब यसलाई इम्प्लिमेन्टेसन लेभलमा अथवा प्रयोगको लेभलमा त लगिहाल्न सकिएको छैन, अलिकति त्यो लान
हजुर।
यो लकडाउन र स्कुल नै बन्द भएको कारणले चाहिँ
पाएदेखि खुसीको अनुभव पनि हुन्थ्यो होला लकडाउनले गर्दाखेरि। जस्तो स्कुल प्रशासन अथवा तपाईँहरूले उहाँहरूसँग कोअर्डिनेसन गर्दाखेरि कस्तो प्रतिक्रिया दिनुभएको छ यसरी सामग्री बनाइयो भन्दाखेरि?
होइन सङ्गठनसँग हामीले चाहिँ गऱ्यौँ, यो सेयर गऱ्यौँ, यसरी हामीले तयार गरेका छौँ भनेर। अनि नत्र शिक्षा समन्वय विकास समितिमा पनि गरेका छैनौँ र स्थानीय सरकारी गाउँपालिकासँग पनि हामीले यसको बनाएको भनेर गरेका छैनौँ। स्कुलसम्म चाहिँ यो खबर पुगेको छ यसरी बनाएको भन्ने कुरा।
होइन, यस्तो हो सर, मैले हजुरको कुरा काटेँ होइन। यो पेपरको चाहिँ हामीले लगिसकेका छौँ, हामीले पोहोर परारदेखि नै युज गर्छौँ होइन।
अलिकति
हामीले यस्तो युज
स्कुलमा प्रयोग
पहिलादेखि बनाउँ।
गर्दाखेरि बच्चाहरूलाई चाहिँ एकदम आकर्षित हुने कि सर। जस्तै 4-5 कक्षाको लागि त्यहाँ इङ्ग्लिसको लागि मैले इङ्ग्लिस पढाउँछु 4 र 5मा, अनि विज्ञान पनि पढाउँछु। अनि अस्ति विज्ञानको र सामाजिकहरूको चाहिँ मैले लगेँ। अनि त्यसरी लाँदाखेरि बच्चाहरूलाई चाहिँ एकदमै उत्साहित हुने कि सर। अनि थाहा छ त्यहाँ समितिहरूलाई चाहिँ थाहा छ त्यहाँ।
हजुर,
अनि त्यसपछि राम्रो छ भन्ने कुरा पनि गर्नुभएको छ। अब शिक्षक साथीहरू हजुर एकदम ठिक छ।
भनेपछि सकारात्मक प्रतिक्रिया आइरहेको छ होइन। हस्, यो जुन खालको काम गर्नुभएको छ त्यसले भोलि विद्यार्थीको मूल रूपमा त विद्यार्थीको सिकाइ उपलब्धि बढाउने कुरा नै हो होइन, त्यसमा सहयोग पुगोस्, हाम्रो पनि शुभकामना दिन चाहन्छौँ।
हजुर, धन्यवाद सर।
धन्यवाद सर।
जवाफहरू लिनेछु। बन्दाबन्दीको समयमा पनि घरैमा बसेर शैक्षिक सामग्री बनाउन सकिँदो रहेछ। शिक्षकहरूलाई जाँगर लाग्नु पर्यो भने विद्यालय पुग्नु पर्दैन, घरमै पनि दिनभरि रातभरि शिक्षण सिकाइकै बारेमा सोच्न सकिँदो रहेछ भन्ने खालको एउटा ज्वलन्त उदाहरण दिँदै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति मकवानपुरकी सहकोषाध्यक्ष समेत रहेकी चन्द्रादेबी लामा बल र शिक्षक नारायण प्रसाद गाैतम जो दम्पति पनि हुनुहुन्छ, यहाँ दुवैजनालाई स्वागत गरेँ मैले कार्यक्रम ननिदाएका शिक्षकहरूको यो श्रृङ्खलामा।
धन्यवाद। धन्यवाद सर, नमस्कार।
चन्द्रादेबी लामा बलज्यू यहाँ म्युट हुनुहुन्छ, अनम्युट हुनुहोला। यो शैक्षिक सामग्री बनाऊ भनेर यहाँहरू दुईजना मध्ये प्रस्ताव चाहिँ पहिला कसले राख्नुभयो होला?
सर। नमस्कार सम्पूर्णमा। सर्वप्रथम म नै भन्नुपर्छ होला नि सर, सबैभन्दा पहिला मैले बोल्नुपर्छ होला। यो शैक्षिक सामग्री निर्माण गर्ने प्रस्ताव कसले गर्यो होला भन्नुपर्दा पनि हामी एउटा शिक्षक पेसाले सधैँभरि शिक्षक नै भइरहने व्यक्तिले चाहिँ यो शैक्षिक सामग्री निर्माण गर्नको लागि प्रस्ताव गर्नुपर्छ जस्तो लाग्दैन होइन। हामी चाहिँ सधैँभरि यो शैक्षिक सत्रको अन्तिम भइसकेपछि हामी जुन बच्चाहरूको रिजल्टहरू तयार पारिसकेपछि चैत महिनामा चाहिँ हामी शैक्षिक सामग्री जहिले पनि निर्माण गर्ने गर्छौँ सर। तर त्यतिखेर चाहिँ हामी अर्कै तरिकाले पेपरबाट बनाउने गर्थ्यौँ भने यसपालि चाहिँ हामीले छुट्टै किसिमबाट जुन खेर गएको प्लाईहरूबाट चाहिँ निर्माण गरेको, त्यति मात्र फरक हो सर। हामीले चाहिँ प्रस्ताव दुवैजनाले नै गरेको भन्नुपर्छ सर।
यसपटक बनाउनु भएको सामग्रीहरू यहाँले जुन बनाउनु भएको छ त्यो अलि बढी लङ लास्टिङ, अलि बढी किफायती खालको पनि छ, जुन एकपटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न मिल्ने, त्यसलाई सजिलै एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिने किसिमका पनि सामग्रीहरू हामीले देख्यौँ। यो बनाउँदा खर्च कतिको लाग्दो रहेछ? शिक्षकले खर्च हुने डरले त्यसलाई अलि आत्तिने हुन्छ अथवा होइन यो खासै खर्च लाग्दैन भन्ने हुन्छ, के हुन्छ? यो प्रस्तुति हेरेर बस्ने तमाम श्रोता दर्शकहरूलाई भनिदिनुहोस् न।
खर्च भनेको चाहिँ सर यसमा हाम्रो मेहनत नै खर्च भएको हो। हाम्रो खास गरी हाम्रो लो कस्ट नो कस्ट नै हो, यसमा खासै गरी खर्च भएको छैन। हामी दुवैजनाको चाहिँ यसमा खर्च भएको भने चाहिँ हाम्रो समय हो। हामीले यसलाई चाहिँ अब लङ लास्टिङको लागि हुनुपर्छ भन्ने उद्देश्यले जुन हामीले पहिलादेखि नै त्यो जुन बचत गरेर राखिएको त्यो प्लाईहरू त्यो खेर गइरहेको थियो त्यसलाई चाहिँ हामीले यसपालि सदुपयोग गरौँ, जुन चाहिँ पछि हामीले युज गर्न सकौँ भन्ने उद्देश्यले त्यो सरसल्लाह गऱ्यौँ र त्यो नै बनायौँ सर हामीले यसपालि।
हुन्छ, म नारायण सरसँग थोरै कुरा गर्छु। नारायण सर, यो अलिकति सिप पनि चाहिन्छ होला होइन? यो कहीँ गएर तालिम लिएर आएर बनाउनु भएको हो अथवा आफ्नै विवेक स्वविवेक प्रयोग गरेर बनाइरहनु भएको छ यी सामग्रीहरू?
धन्यवाद सर, सबैमा नमस्कार। स्वविवेक सिप त चाहिन्छ नि, सिप नभइकन त सम्भव छैन होइन। मसँग मैले बनाएको सामानहरू भनेको त्यहाँ तपाईँ हाम्रो भिडियोमा देख्न सकिन्छ होइन, ढुङ्गा, कपडाका टुक्रा, प्लाईका टुक्रा, काठका टुक्रा, बाँसका सिन्का, यी मात्रै हुन्। यी कुनै पनि चिजहरू बजारमा गएर हामीले किन्नौँ भनेर किन्न पनि पाइँदैन, किनभने स्थानीय स्तरमा जथाभावी फालिएको हुन्छ, त्यसलाई बरु हामीले सङ्कलन गऱ्यौँ भने बेलामा बनाउन सजिलो हुन्छ। त्यो बनाउनको लागि सिप चाहियो होइन। सिप मसँग सामान्य त्यस्तो सिपहरू नभइकन त म आँटे कागजबाट त म बनाउने प्रयास गर्थेँ भने यो चाहिँ लङ लास्टिङ अथवा भनौँ अलिक दीर्घकालीनसम्म, अब मैले 8-10 वर्षसम्म त्यही सामग्री बनाइरहनु पर्छ भनेर बनाइरहनु पर्दैन। पहिला कागजको बनाउँदाखेरि चाहिँ मैले त्यो 2-3 वर्षमा फेरि अर्कोचोटि बनाइहाल्नु पर्थ्यो। अब यसले चाहिँ 10-12 वर्षलाई हुने भयो। 10-12 वर्षपछि मेरो अब अवकाशै भएर बस्थ्यो। तैपनि म आफू अवकाश भए पनि सामान स्कुल विद्यालयमा शैक्षिक सामग्री चाहिँ लङ लास्टिङ रहिरहन्छ।
पक्कै पनि यहाँको सकारात्मक सोच, एउटा जागिरी जीवनबाट कोही अवकाश होला तर त्यहाँ रहेका सामग्रीहरू, त्यहाँ रहेका सृजनात्मक चिजहरू कहिल्यै अवकाश हुँदैनन्। यहाँको यो सोचलाई उच्च सलाम गर्दै यति बेला यहाँहरू दुवैजनालाई कुराकानीमा बिट मार्न चाहेँ।
हस्, धन्यवाद सर।
धन्यवाद सर, नमस्कार।